हैन, आर्थिक अनुशासन कायम भयो भने महानगरको मेयरले त्यो बुझिसक्दाखेरि महानगर हाँक्न सफल भएको मेयरले यो देश सजिलो गरी हाँक्छ। र सँगै त्यहाँ एउटा यस्तो द्रव्य पिचास प्रवृत्ति छ त्यो प्रशासनिक मेसिनरीभित्र, अथवा सबैले बुझ्ने भाषामा कर्मचारी मेसिनरीमा भनौँ, द्रव्य पिचास प्रवृत्ति यस्तो जबरजस्त छ, त्यो बोल्दा कोइलीको जस्तो बोल्छ। अनि त्यो द्रव्य पिचास प्रवृत्ति चाहिँ मैले चाहिँ के देखेको छु भने पीएल सिंह मेयर हुँदा पनि त्यही दलालीमा थियो। अब बीचमा योभन्दा त्यहाँदेखि इतिहास आयो क्या, योभन्दा अहिले बालेन शाह आउनुभन्दा अगाडिका मेयरमा पनि त्यही द्रव्य पिचास दलाल प्रवृत्ति मेयरको खेमाभित्र लुटुपुटु गरेर पिआरमा थियो। अहिले पनि त्यसको बहुसंख्यक हिस्सा चाहिँ मेयरको चाहिँ नजिकमा छ। त्यसकारण महानगर असफल गराउने गिरोह चाहिँ यो मेयरले सूक्ष्म ढङ्गले चिन्नुपर्छ।
अहिले काठमाडौँ महानगरपालिका विश्वभर चिनिएको छ। अमेरिकाको न्युयोर्क सिटीमा एउटा त्यहाँको मान्छे कुहिरेलाई सोद्धा पनि उहाँले भनेको, उहाँको एउटा त्यहाँको मान्छेलाई सोद्धा पनि बालेन शाह भन्छन् अरे कि। त्यस्तो ठाउँमा तपाईँले जागिर गर्नुभयो है र नजिकबाट निहाल्नुभयो काठमाडौँ महानगरपालिकालाई। कस्तो थियो विगतको काठमाडौँ महानगरपालिका र अहिले बालेन आएको काठमाडौँ महानगरपालिकामा के के फरक छ?
त्यस्तो उलटफेर फरक भन्ने चाहिँ म आफूलाई चाहिँ देख्दिनँ, किनभने हिजो पनि चर्चित मान्छेहरूले चाहिँ नेतृत्व गरेका त्यो समय सापेक्ष हुन्छ क्या हरेक कुरा हैन। पीएल सिंह भने के चान्चुने मान्छे थिए र काठमाडौँको मेयर, संसारभरि उहाँलाई चाहिँ संसारभरि भगिनी सम्बन्ध बनाउने मेयर हो हैन। विश्वभर काठमाडौँ महानगरलाई त्यति बेलै चिनाएको, त्यो एउटा समयको कुरा थियो। केशव स्थापित पनि के जनताले कम पत्याएको मान्छे थिए र हैन। अब त्योभन्दा अगाडि पञ्चायतकालमै हरिबोल भट्टराईले पनि नेतृत्व गरेको। हरिबोल भट्टराई के नेपाली राजनीतिमा अपरिचित नाम हो र? होइन नि। त्यसकारण शारदा प्रसाद भट्टराई। त्यसकारण काठमाडौँ महानगरपालिका आफैमा सहरको राजधानी सिटीको एउटा नगर, अहिले त महानगर हो। सबैभन्दा सबै देशभरिका नगरहरूले, देशभरिका महानगरहरूले लेसन लिने संस्था हो महानगर, त्यो पनि राजधानी सिटीको। त्यसकारण यसको चर्चा अलिक बढी नै हुन्छ, हिजो पनि हुन्थ्यो, आज पनि छ। अब हिजो मिडिया थिएन, मान्छेले पत्र पत्रिका हेर्ने, त्यो पनि पत्र पत्रिका पनि दुर्लभ भेट्ने हैन, फोन पनिको चाहिँ अभाव, त्यो समयमा त्यत्रो चर्चा थिएन। आज तपाईँ हामी बिहानै बेलुकै मेयर साहबले कता फर्केर खोक्नुभयो, पानी कता फर्केर खानुभयो, यो त चाहिँ सारा चाहिँ मिडियाहरूले हालेकै छन् भनेपछि त्यसको चर्चा हुने भयो। त्यसकारण बीचको केही समय चाहिँ नेपालको राजनीति असाध्यै भ्रष्टीकरणमा दिन दुगुना रात चौगुना भएर चाहिँ भ्रष्टीकरणको यात्रामा गयो नेपाली राजनीति हैन, केन्द्रदेखि तलैसम्म। त्यो भ्रष्टाचारभन्दा बाहिर चाहिँ त्यो राजनीतिले सोच्दै सोचेन। त्यो चलिराखेको पिरियडमा त्यसले जनता चाहिँ वाक्कदिक्क भएको अवस्थामा नयाँ नेतृत्व बालेन शाह आउनुभयो काठमाडौँ महानगरपालिकाको इन्डिपेन्डेन्ट उम्मेद्वारको रूपमा। आइसकेपछि उहाँले एउटा युवालाई जोस पनि भयो, जाँगर पनि भयो, थोरै सपना त्यो सबै देखेको म भए केही गर्थेँ भन्ने एउटा अठोट लिएर आउनुभयो। आफैमा पढे लेखेको एउटा इन्जिनियर पनि भनेपछि सहरलाई सहरकै बासिन्दा पनि, त्यसकारण त्यसलाई सबै कुरालाई हेरेको हुनाले उहाँले नेतृत्व लिएपछि महानगरपालिका साधन स्रोतले सम्पन्न संस्था हो, त्यसकारण त्यो साधन स्रोतलाई ठिक ढङ्गले मेन पावर पनि भएको संस्था हो, त्यसकारण त्यसलाई चाहिँ एक ढङ्गले स्ट्रिक्टली लिएर हिँड्दाखेरि उहाँले महानगर काठमाडौँ महानगरको चाहिँ संस्थालाई पनि अगाडि बढाउनु भयो। त्यो नेतृत्वसँगै केही गरौँ भन्ने अठोटले पनि उहाँलाई अगाडि बढायो र काममा पनि उहाँ चाहिँ आफै डटेर एउटा आफूले गरेको निर्णयमा चाहिँ ब्याक नहुने गरी त्यो डिसिजन लेभलमा लिएर हिँडेपछि कर्मचारीलाई पनि काम गर्न थोरै जाँगर पनि भयो होइन, किनभने नेतृत्वले डिफेन्स लिन्छ भन्ने भइसकेपछि त्यसो हुँदाखेरि कामको स्पिड बढ्यो र हिजो केही सामान्य एउटा सरसफाइको लेभलमा पनि काम नगर्ने, भेन्डरहरूको बाटोमा पनि काम नगर्ने, पार्किङको विषयमा पनि मन परी चाहिँ होइन जहाँ पायो त्यहीँ चार पाँचवटा बाइक भेला पारो, कोही अस्तव्यस्तता क्या। हिजोको राजनीतिक नेतृत्वले त्यो हेरेन, उहाँले त्यो चिज सबै उल्टाइदिनु भयो। त्यो भएपछि त हिजो केही नभएको ठाउँमा आज चिरिच्याट्ट देखिँदा त बहुत कुछ भयो नि त, धेरै कुरो भयो। जस्तो चाहिँ एउटा चाहिँ सामान्य चाहिँ कुरूप चाहिँ अनुहार आदि इत्यादि भएको मान्छेलाई फेसियल गराएर डेन्टिङ पेन्टिङ गराएर बाहिर निकालिदिएपछि उसलाई पसिना नआएर उसले मुख नधोएसम्म त त्यो असाध्यै सुन्दर देखिन्छ नि त। त्यही रूपमा अहिले महानगरको विकास भएको छ
यो भन्नुभयो। यहाँ त तपाईँको भाष्यले पनि बताइसक्नुभयो, इन्डिपेन्डेन्ट यानि कुनै पनि पार्टीको व्हिप नलाग्ने ठाउँमा हुनुभयो। लोकतन्त्रमा दल नहुँदा व्यक्ति आफ्नो अनुसार जान्छ र कसैको सल्लाह लिँदैन भन्ने भाष्य पनि छ। त्यसैले गर्दा मैले कसैको सल्लाह लिनु पर्दैन, कसैले व्हिप लाउँदैन, मैले काम गर्न सक्नुपर्छ र सक्छु भन्ने हिम्मतले पनि हो कि हिजोको मेयर र आजको मेयरमा फरक?
होइन। त्यो मामलामा स्थानीय तहको सवालमा अथवा एउटा कार्यकारी भूमिकामा पुग्ने मान्छेको सवालमा भाष्य के निर्माण हुन्छ होइन, भाष्य के निर्माण हुँदैन, यो कुरा उति महत्त्वपूर्णको लाग्दैन। जनताले परिणाम के पाउँछ भन्ने कुरा हो क्या। आज काठमाडौँको मेयरबाट परिणाम पाएको छ जनताले होइन। शिक्षामा अस्तव्यस्त चाहिँ शिक्षा पद्धतिभित्र पनि धेरै हिट गर्नु भएको छ, त्यो कुरा बाहिर आएको छ होइन। हामीले नै एउटा चाहिँ विद्यालयमा भएको भ्रष्टाचारका केस बाहिर सार्वजनिक गर्दा त्यसको प्रभाव त महानगरमा परेछ अनि त्यहाँको शिक्षा विभाग कारवाहीमा पर्यो। प्रशासकीय प्रमुख चाहिँ गलत ढङ्गले बदनियतपूर्ण कर्म गर्दा कारवाही भयो नि त, उपल्लो लेभलमा पनि त्यो खालको कारवाही त भयो नि त, त्यो मेयरले गर्नुभयो। त्यसकारण हिजो त्यसरी भएको थिएन, आज ठिक अनुशासनमा काम भयो। त्यसकारण पार्किङको एउटा व्यवस्थापन भयो, सडकको चाहिँ भेन्डर व्यवस्थापनदेखि लिएर होइन सडकलाई खुल्ला। आज काठमाडौँ चाहिँ डुल्नलाई महानगर क्षेत्रभित्र हिँड्न तपाईँ जहाँ गए पनि आनन्दले कहीँ ठोकिनु पर्दैन नि। सबैभन्दा चाप हुने क्षेत्र भने असन, इन्द्रचोक होइन, भेडासिङ, यो एरिया पनि तपाईँ कसैलाई टच नगरी बाटो क्रस गर्न सक्नुहुन्छ नि। यो त मेयरले गरेको हो नि। त्यो मेयरको नेतृत्व त्यहाँ त्यो कर्मचारीलाई अथवा काम गर्ने कर्मचारी परिचालन गर्नेदेखि लिएर त्यहाँ गरेको सपोर्ट डिफेन्सले काम भएको हो नि त। त्यसकारण त्यसको जस मेयरलाई जानु अस्वाभाविक होइन, स्वाभाविक।
ए, जस जानु स्वाभाविक हो, यानि पार्टीको व्हिप नलाग्ने डरले पनि उहाँले काम गर्न सक्नु भएको हो।
अब त्यो विषय चाहिँ यस्तो, पार्टीको भएको भए एउटा नेताले एक थोक भन्थ्यो, माथिबाट यो छोड्दै भन्थ्यो, अनि तल आएको त्यही पार्टीले हिजो उसले भोट लिएका सङ्गठन हुन्थे, तिनले टचर गर्थे, यसरी काम हुन सक्दैन।
अघि तपाईँले भन्नुभयो हिजो चाहिँ अब विभिन्न किसिमका विभिन्न पार्टीबाट आएका मेयरहरू हुनुहुन्थ्यो, काठमाडौँमा अहिले फेयर मेयर हुनुहुन्छ, कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्न। तर काम गर्ने शैली, आचरण, व्यवहारलाई त पार्टीले दबाउँथेन होला नि त।
होइन, यस्तो भयो होइन। अब त्यो चाहिँ स्थानीय तहबाट अनेकौं गरेर चन्दा असुल्नेदेखि यस्ता धेरै कुरा भएका छन्। अब त्यो कुरालाई भन्ने कुरा भएन होइन, त्यसको त्यो तपाईँहरूले पनि बुझ्ने कुरा भयो।
हजुर।
पार्टीहरू हुँदाखेरि अहिले भनेको मेयरले कानुनमा व्यवस्था भएको कुरा सिद्ध गर्दा उहाँलाई यो नगर भन्ने निकाय चाहिँ छैन। तर पार्टीहरूको मेयर पनि इच्छा शक्ति हुनु पर्यो नि। कानुन त ऊ मेयर भएको हो क्या, त्यहाँ पार्टीको नेता भएको होइन क्या। त्यसकारण ऊ पार्टीको दबावमा नबस्न पनि सक्छ नि। तर उसलाई डर के हुन्छ भने भोलि पार्टीमा स्पेस दिँदैन, त मेयर हुँदा टेरेको थिइस् भन्छ, त्यस पछाडि उसलाई टिकट पनि दिँदैन। त्यसकारण पार्टीले त्यसरी पेल्छ। त्यो भित्री राजनीतिक डर हुन्छ र नेतृत्वले कडाइपूर्वक काम गर्न नसकेको हो। अहिले पनि पार्टीका मेयर भएका ठाउँमा काठमाडौँको मेयरले जस्तो, धरानको मेयरले जस्तो, होइन धनगढीको मेयरले जस्तो डिसिजन लिएर अरू अरू नगरमा काम भएको छ कहीँ छ? एउटा उदाहरण दिनुहोस् त, यहाँको चाहिँ मेयरले काम गरिरहेको छ भनेर छैन नि त। केही काम भएको छ। अब यहाँ काठमाडौँको चाहिँ त्यो पार्टीको चाहिँ प्रेसर भोलि पार्टी राजनीतिमा त अब यही मेयर भएर सकिने हो भने उसले नटेरेर गर्न सक्छ, मेयर हटाउने आधार त अर्को बन्दैन नि त होइन, पार्टीले मेयर निकाल्न त सक्दैन नि त।
सक्दैन।
त्यस कारण त्यो प्रोभिजन छैन। त्यसो हुँदा ऊ पार्टी भोलि मेयर मात्रै होइन, सभासदको टिकट एउटा मेयर भएको मान्छे म सभासद हुन पाउँछु कि पाउँदिनँ त्यो अपेक्षा हुन्छ। नेता रिझाउनलाई अनेक भित्र काम गर्छ। कम्तीमा इन्डिपेन्डेन्ट भएर आएको एउटा नेताले अथवा स्वतन्त्र पार्टीबाट आउट भएर आएको नेताले, इन्डिपेन्डेन्ट रूपमा आएको एउटा नेताले आफ्नो जनताका लागि, आफ्नो सहरका लागि, आफ्ना नगरवासीका लागि खुलेर कानुनले व्यवस्था गरेको कानुनी अधिकारहरू प्रयोग गरेर सिटी निर्माणको निमित्त त काम गर्न सक्ने भयो नि त हर कोही मेयरले, इच्छा शक्ति भयो भने।
अनि यहाँनिर मैले एउटा थपेँ, हजुर त अब अघिल्ला मेयरको पनि आदेश मान्नुभयो र बालेन शाहको पनि आदेश मान्नुभयो, किनभने सही हुनुहुन्थ्यो हो। अघिल्लो मेयरको आदेशको कस्तो आदेश आउँथ्यो र बालेन शाहबाट कस्तो आदेश आउँथ्यो तपाईँहरूलाई?
अनि यस्तो हो, अब त्यो त आकाश र जमिनको फरक छ हेर्नुहोस् होइन।
हजुर।
अघिल्ला मेयरसँग अहिलेका मेयरको म चाहिँ तुलना गर्दिनँ।
हजुर।
अघिल्ला मेयरसँग होइन, अघिल्ला मेयरसँग अहिलेका मेयरको म तुलना गर्दिनँ।
हजुर।
अहिलेको मेयरले तपाईँले यी सर्लक्कैहरू सार्वजनिक जमिन चाहिँ अतिक्रमण गर्नेहरू निरुत्साहन गरेको छ त काठमाडौँ महानगरभित्र, होइन? हजार ठाउँ सबै चाहिँ त्यो 40 वर्षदेखि खाइराखेका पनि भर्खर अहिले चाहिँ महानगरले हिजो अस्ति ताला लाउँदै थियो गएर, सायद त्यो बाङ्गेमुढामा होला, त्यहाँ गुठीका नाममा, क्लबका नाममा यस्ता यस्ता धेरै कुराहरू छन्, होइन?
ए अँ
त्यो कुरा चाहिँ महानगरको स्वामित्वमा अथवा महानगरको नीतिमा, महानगरको अन्डरमा ल्याउने कुराहरू, सार्वजनिक अतिक्रमणलाई चाहिँ जग्गा जमिन अतिक्रमणलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू, बाटो मिचेर खाने कुराहरू, होइन? चाहिँ सर्टेन चाहिँ आफू चाहिँ हामी चाहिँ पुँजीवाल, हामी पैसावाल, हाम्रो चाहिँ छुट्टै टेरिटोरी हुनुपर्छ भनेर बाटबाटामा गेट बनाएर आफ्नो चाहिँ गल्ली छेक्नेहरू, यी सबै तह लाउँदैछ नि त मेयरले। मेयरसँग त्यति तागत त हुँदो रहेछ नि त, होइन?
अहिले बुझ्नुभयो यहाँ।
त्यो अहिले आएर एउटा मेयरले कति गर्न सक्छ भन्ने कुरो त बालेन शाहले प्रुफ गर्नुभयो त, होइन?
ए
गोपी हमालले प्रुफ गरिरहनु भएको छैन, होइन?
एकदम एकदम।
हर्क साम्पाङले पनि त्यो कुरा प्रुफ गरेका छन् नि। काम गर्ने शैली तिनैजनाको फरक छ। त्यसैले काम गर्ने कुरामा आफ्ना ठाउँमा आफ्ना संस्थाका साधन स्रोत अनुसार धरानको मेयरले पनि काम गरेका छ, काठमाडौँको मेयरले पनि काम गरेका छ, धनगढीको मेयरले पनि काम गरेका छ। यी चर्चामा यी तिनवटा मेयर आएका छन्। तर राजधानीको चाहिँ अलिक फरक छ फेरि, यहाँ जनघनत्व बढी, यहाँ अलिक प्रेसरमा काम गर्नुपर्छ, होइन? अलिक प्रेसर हुन्छ। त्यसका बावजुद पनि बालेन शाहलाई पनि धेरै घेराबन्दी त भए त, पार्टीहरूले घेराबन्दी नगरेका होइनन् नि, काम गर्न असहज बनाउनलाई नखोजेका होइनन् नि। त्यसकारण जनताको सपोर्टले ती घेराबन्दीहरू असफल भए, होइन?
हजुर
उहाँ काम गर्न जानुभयो, अगाडि अगाडि बढ्यो। तर त्यो चाहिँ मैले अघि एउटा उदाहरण के भने बाहिर फेसमा काम भयो क्या, फेसमा काम भयो, देखिएको छ। अब त्यसलाई काम गरेको होइन या भएन भन्ने भयो। सहरलाई एउटा चाहिँ अलिकति हाम्रो लोक संस्कृति चित्र मार्फत पनि व्यक्त गर्ने, जस्तो त्यो धरहराहरूमा यो टिपिकल चिजहरू आएका छन् नि, त्यसलाई त्यो राजधानी हाम्रो संस्कृति सभ्यता चिनाउने कुरा पनि हो नि त्यो। त्यो एउटा भित्तामा फोकटिया चित्र कोरिया विषय मात्रै होइन नि, अनि मेयरले सोचेको हो नि त्यो कुरा।
होइन नि, सोचेको।
त्यसैले हाम्रो यो सांस्कृतिक सिटी हो है, हाम्रो संस्कृति चाहिँ यस्तो छ भनेर चित्र मार्फत पनि त्यो त बाह्य पर्यटकहरूलाई सन्देश दिन खोजेको हो। काठमाडौँ घुम्न आउनेलाई पनि यस्तो छ, हिजोको सुन्दरा र आजको सुन्दरामा फरक छ, होइन? अब मेयरको टोटल भिजन चाहिँ के हो भनेर त्यो सार्वजनिक भएको छैन, बुझिन्न। तर व्यवहारबाट हेर्दा यहाँको सभ्यता र संस्कृतिप्रति पनि मेयरको त्यति नै ध्यान छ, होइन? पूर्वाधार विकासको कुरामा पनि त्यति नै ध्यान छ। अब काठमाडौँ महानगरमा पूर्वाधार विकासको हिसाबले धेरै चमत्कारी त्यस्तो गर्नुपर्ने छैन, किनभने बाटाघाटा अलरेडी बनाएका छन्। ए महानगरलाई चाहिँ अपडेट क्या, होइन, मर्मत सम्भारमा अपडेट गर्यो भने महानगर सुन्दर हुन्छ। मुख्य कुरो सरसफाइ हो। सरसफाइमा जोड लगाएरै काम भइराखेको छ, होइन? खोलासम्म सफा गरेको स्थिति छ। अनि गर्दा त हुँदो रहेछ त, कर्मचारी त्यही हो, मेन पावर भने पनि त्यही हो, दक्ष जनशक्ति भने पनि त्यही हो, अर्को थप्या त छैन नि, अर्ध जनशक्ति भने पनि त्यही हो,
तर नेतृत्व चाहिँ इन्डिपेन्डेन्ट भयो।
होइन? तर अनि नेतृत्वको एउटा स्ट्रङनेस क्या, कमान्ड र अडान क्या, कमान्ड र अडानका कारणले हुँदो रहेछ त काम। अनि गऱ्यो भने हुँदो रहेनछ त। भनेपछि आजभन्दा डे फर्स्टको मेयरले यो स्पिडमा काम गरेको भए आज हाम्रो राजधानी सिटी कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, तपाईँ कल्पना गर्नुहोस् त।
कल्पना
फोहोरको टेन्सन त उही बेलामा 52-53मै सकिने रहेछ नि त।
अनि हजुर
भनेपछि त्यो सरसफाइ आउने भनेपछि हामी आज अब हिजो चुनावमा चाहिँ अघिल्ला मेयरहरूले मोनोरेल चलाउने काठमाडौँ सिटीमा भनेर चाहिँ भने, अनि चल्यो मोनोरेल, नारा मात्रै लाए। पुराना पार्टीहरूका लगभग घोषणापत्र नारामा सीमित भए, परिणाम कहीँ आएको छैन।
आएन।
गाउँ गाउँमा गेट बनाएका छन्, गाउँका मेयरले, गाउँपालिकाका अध्यक्षले गेट बनाएका छन्। गेटको आवश्यक छ हामीलाई, त्यो पनि कङ्क्रिटका गेट क्या, होइन? लालपाती नै त्यही नयाँ प्रविधि मार्फत बोचेर लालपातीको सुनथाङ्नेको सुनाखरीका त्यो किसिमको गेट बनाए भए त एउटा सौन्दर्य पनि हुन्थ्यो होला। कङ्क्रिटका गेट 2.5-3 लाखमा खर्च गरेर 10 लाखको बजेट पास गरेर चेक, अनि गाउँमा यता कङ्क्रिटको गेट छ, त्यो खानेपानीको धारो हुँदैन।
अब हामी
त्यसकारण त्यो तुलनामा काठमाडौँको महानगरको मेयर बालेन शाहले धेरै राम्रो बाह्य हेर्दा काम देखिएको छ, परिणाममा छ। तर मलाई अलिअलि भित्रको पनि कुरा थोरै थाहा हुने हुनाले एउटा कुरा चाहिँ तपाईँलाई के हो भने आर्थिक सुशासनको दिशामा मेयर साहब अहिले पनि कमजोरै हुनुहुन्छ। यो मेरो स्वस्थ उहाँलाई सुझाव हो।
या कसैले आलोचना बुझ्छ भने पनि बुझोस्, गाली कति गर्नुपर्छ गरोस्, यो हकिकत हो क्या। भित्र संस्थामा आर्थिक अनुशासन कायम हुन सकेको छैन। त्यो कुरामा मेयर साहब नबुझेर हो वा उहाँलाई सपोर्ट गर्ने शक्ति कमजोर भएर हो, त्यो कुरामा मेयर साहबको ध्यान पुगेको होइन। म विनम्रतापूर्वक आग्रह गर्छु त्यो कुरामा ध्यान दिनुहोस्। आर्थिक अनुशासन मुख्य कुरा हो महानगरमा, स्रोत साधनको कुरा छ होइन।
हजुर।
आर्थिक अनुशासन कायम भयो भने महानगरको मेयरले त्यो बुझिसक्दाखेरि महानगर हाँक्न सफल भएको मेयरले यो देश सजिलो गरी हाँक्छ। काठमाडौँ महानगरपालिका हाँक्नु भनेको निकै जटिल जटिल कुरा फेस गर्नु पनि हो। र सँगै त्यहाँ एउटा यस्तो द्रव्य पिचास प्रवृत्ति छ त्यो प्रशासनिक मेसिनरीभित्र, अथवा सबैले बुझ्ने भाषामा कर्मचारी मेसिनरीमा भनौँ, द्रव्य पिचास प्रवृत्ति यस्तो जबरजस्त छ, त्यो बोल्दा कोइलीको जस्तो बोल्छ।
ए
त्यो द्रव्य पिचास प्रवृत्ति चरम रूपको छ, त्यसले बोल्यो भने कोइली जस्तो बोल्छ होइन। अनि त्यो मिठास क्या स्वर चाहिँ, अनि त्यसले शब्द कस्ता निकाल्छ भने सरस्वती बसुन् भन्छन् नि, कसैले आशिष दियो भने सरस्वती जस्तो गरेर शब्द निकाल्छ।
हजुर। हजुर।
अनि त्यो द्रव्य पिचास प्रवृत्ति चाहिँ मैले चाहिँ के देखेको छु भने पीएल सिंह मेयर हुँदा पनि त्यही दलालीमा थियो। अब बीचमा योभन्दा त्यहाँदेखि इतिहास आयो क्या, योभन्दा अहिले बालेन शाह आउनुभन्दा अगाडिका मेयरमा पनि त्यही द्रव्य पिचास दलाल प्रवृत्ति मेयरको खेमाभित्र लुटुपुटु गरेर पिआरमा थियो। अहिले पनि त्यसको बहुसंख्यक हिस्सा चाहिँ मेयरको चाहिँ नजिकमा छ। त्यसकारण महानगर असफल गराउने गिरोह चाहिँ यो मेयरले सूक्ष्म ढङ्गले चिन्नुपर्छ। जो इमान्दार छ, कर्मप्रति निष्ठावान छ होइन, आफ्नो क्षमतामा पनि आफैमा विश्वास भएका उच्च पदस्थ त्यहाँका कर्मचारीहरू छन्, उनलाई हात जोड्नु पनि छैन, चाकरी गर्नु पनि छैन, अलिक खस्रो मसिनो बोल्छन्। अनि त्यो चाहिँ त्यहाँको त्यो कुरौटे तब्का क्या, अनि यसलाई चाहिँ हजुरको आलोचना गरौँ भनेर मेयरका नजिकका मान्छे वरिपरि धुप धुवार संस्कृति छ क्या, त्यसले त्यो महानगरको सुशासन कायम गर्ने कुरामा चाहिँ मेयरलाई पर्दै हाल्दिएको छ क्या, पर्दै हाल्दिएको छ। किनभने उहाँलाई मेयर साहब ठिक छ, राम्रो छ, अब मेयरका नजिकका असाध्यै विश्वास पात्र सहयोगीसँग पनि जोडिएर हजुर मेयर साहबको त ओहो यो त विलक्षण प्रवृत्ति प्रतिभा हो, उहाँ त ब्रह्मज्ञानी हो भनेर पनि भनिदिन पछि नपर्ने। तर ठाउँ पायो भने त्यसैले चाहिँ हाम्रो गृहमन्त्रीज्यूलाई सहकारीको चार्ज संसदमा लागे जस्तो काठमाडौँको मेयरलाई यस्तो चार्ज कुनै बेला यसो गरे मेयरले भनेर त्यही गिरोहबाट बाहिर आउन सक्छ।
ए त्योबाट भने मेयरले सचेत हुन जरुरी छ।
मेयर बच्न पर्यो, सचेत हुन जरुरी छ आर्थिक मामलामा।
ए यो हजुरले देख्नु भएको त्यहाँभित्रको।
होइन, म 30 वर्ष काम गरेको मान्छे त्यहाँका त पात्र पात्र जान्दछु नि त, पात्र पात्र जान्दछु होइन।
ए
हिजो कुनै एक समय म भोलिन्टियर्सली सोसियल कर्मचारी ट्रेड युनियनमा पनि काम गरेका थिएँ होइन।
ए अँ अँ
त्यो हुँदा त्यहाँका पात्र पात्र जान्दछु। त्यस कारण त्यहाँको अलिक कामयाबी पात्र थोरै छायामा त्यो अगाडि देखिन पनि चाहँदैन होइन, किनभने ऊ जिम्मेवारी पाए फेस गर्न सक्छ, काबिल छ।
ठिक छ, हजुरले भनिहाल्नुभयो, यसलाई लामो नगरौँ। समग्रमा भन्दा बालेन शाहज्यू जो मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, उहाँ सचेत हुनु पर्यो भन्न खोज्नु भएको यहाँले।
यस ठोस कुरा भित्र प्रशासनिक रूपमा र आर्थिक सवालमा मेयर साहब धेरै सचेत हुनुपर्छ, सचेत हुनुपर्छ।
सचेत हुनु पर्यो, प्रशासनिक र आर्थिक रूपमा मेयर साहब सचेत हुनु पर्यो भन्नुभयो।
बाहिरको कुरा एब्सोल्युटली डिस्टिङसन छ होइन।
ठिक छ। हजुर।
अब प्रशासनिक लेभलमा डिस्टिङसन ल्याउनु भयो भने के भन्नुपर्छ, त्यो चाहिँ आर्थिक र प्रशासनिक रूपमा मेयर साहबको डिस्टिङसन आएका दिन तपाईँहरूकै मिडियामा के भन्नुपर्ने हो त्यस पछाडि भनौँला।